सहकारी पीडित हजारौँको सङ्ख्यामा यति बेला माइती घर मण्डला काठमाडौँ केन्द्रित भइसक्नु भएको छ।
मेरो घर खेत बेचेको पैसा गाउँको जग्गा बेचेर हैन, अब अझ भन्यो भने बुढाबुढी वृद्ध ओछ्यानमा छन्, उहाँहरू ल्याउन नसके यो सँगसँगै कसरी लिएर आउनु मैले हैन।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यति बेला यो माइती घर मण्डलाको यो अनौठो दृश्य। यति बेला सहकारी पीडितहरू यति बेला माइती घर मण्डलामा ठुलो सङ्ख्यामा आउनुभएको छ भने यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँको चाहिँ अपाङ्गता भएको छोरो ह्विलचेयरमा लिएर उहाँको 30 लाख रुपियाँ कान्तिपुर सहकारीले खाइदिएपछि उहाँले घर खेत बेचेर जम्मा गरेको पैसा कान्तिपुर सहकारीले खाएपछि सञ्चालक भने खुल्लाम घुमिरहेको भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ दिदीले भने छोरोको यस्तो अवस्था बोकेर दिदी
आशा त धेरै आशा लिएर आएको हो, अब नभएको कति असम्भव कुराहरू भइरहेछ भने यो नि हुन पर्यो नि त। माइती घर मण्डलामा आएर आफ्नो छोरा दुनियाँलाई प्रदर्शन गराएर अब यस्तो क्यामेराको अगाडि छोरछोरी देखाउनु मेरो कुनै रहर होइन नि, मेरो बाध्यता हो नि त, पेटको कुरा हो नि त होइन। छोरछोरीलाई त खुवाउनु पऱ्यो नि, त्यो मेरो बचतको पैसाले परेन। सरकारले हेरियोस्, यस्तो अपाङ्गतालाई हेरिन्छ भन्ने आशाले आएको।
न्याय खोज्दै यति बेला माइती घर मण्डलामा आउनुभएको छ। यो अशक्त छोरो योभन्दा अगाडि पनि उहाँले यसरी मैले छोरो ल्याइसकेको छु, यति गर्दा हाम्रो अवस्था यस्तो छ र पनि यो सरकारले हाम्रो कुरो सुनिदिन्छ कि भनेर म आफ्नो छोरोलाई रहरले होइन बाध्यताले ल्याएको भनेर उहाँ दिदीले बताइसक्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य, यो एकदमै अशक्त छोरो ह्विलचेयरमा राखेर यति बेला दिदीले सहकारीको बचत फिर्ता पाइन्छ कि भनेर यति बेला
सञ्चालकहरू खुलेआम हिँडिरहनु भएको छ, हाम्रै आँखा अगाडि हिँडिरहनु भएको छ उहाँहरू।
काठमाडौँको माइती घर मण्डलामा हुनुहुन्छ, तपाईँ देखिराख्नु भएको छ। यति बेला सहकारी पीडितलाई न्याय दे भनेर यति बेला देशका विभिन्न कुना कन्दर्भबाट यति बेला सहकारीद्वारा पीडित बचतकर्ताहरू यति बेला काठमाडौँमा ओर्लिसक्नु भएको अवस्था छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। उहाँहरू न्यायको माग गर्दै यति बेला माइती घर मण्डलामा देशका विभिन्न ठाउँबाट यति बेला माइती घर मण्डलामा
सहकारी मन्त्री सहकारी पीडितलाई न्याय दे। सहकारी मन्त्री सहकारी पीडितलाई न्याय दे। सहकारी मन्त्री सहकारी पीडितलाई न्याय दे। रासोपा सरकार सहकारी पीडितलाई न्याय दे। रासोपा सरकार सहकारी पीडितलाई न्याय दे। हे सरकार न्याय दे। जनता मरिसक्यो न्याय दे। जनता मरिसक्यो न्याय दे। अलि अगाडि आउनुहोस् है, साउन्ड सिस्टम अलि अगाडि आउनुहोस् है। यो ग्रुपको बिचमा ल्याउनुहोस् त, ग्रुपको बिचमा ल्याउनुहोस् है। देशभरिका सहकार पीडित एक हो। देशभरिका सम्पूर्ण सहकार पीडित एक हो। सहकारी पीडितलाई न्याय दे। सहकारी मन्त्री सहकारी पीडितलाई न्याय दे। सहकारी मन्त्री सहकारी पीडितलाई न्याय दे। रासोपा सरकार सहकारी पीडितलाई न्याय दे। रासोपा सरकार सहकारी पीडितलाई न्याय दे। हे सरकार न्याय दे। पीडित बचतकर्तालाई भेदभाव गर्न पाइँदैन। पीडित बचतकर्तालाई भेदभाव गर्न पाइँदैन।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यति बेला हजारौँको सङ्ख्यामा सहकारी पीडितहरू यति बेला न्याय खोज्दै काठमाडौँको माइती घर बानेश्वरतर्फ बढिराख्नु भएको छ। माइती घरबाट यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। देशका विभिन्न कुनाबाट विभिन्न सहकारीमा बचत गरेका बचतकर्ताहरू यति बेला अन्यायमा परेर न्याय खोज्न नयाँ सरकार रासोपा सरकारले न्याय दिन्छ भनेर उहाँहरू यति बेला माइती घर मण्डलामा आइपुग्नु भएको छ र यति बेला उहाँहरूको भनाइअनुसार 2 दिनसम्म बालेन सरकारलाई को बाटो हेर्ने र बालेन सरकारले टेढो पुच्छर नलाएपछि त्यसपछि हाम्रो आफ्नो प्रक्रिया अगाडि बढाउने भनेर अघि भनिसक्नु भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ विभिन्न ठाउँबाट सहकारी पीडित हजारौँको सङ्ख्यामा यति बेला माइती घर मण्डला काठमाडौँ केन्द्रित भइसक्नु भएको छ भने उहाँहरू हुनुहुन्छ सहकारी पीडित।
सहकारीमा बचत गरेका बचतहरू उहाँहरूको अपचलन भएर बचतहरू खाइदिएपछि उहाँहरू विगत 4 वर्षदेखि आन्दोलन गरेर सडकमा हुनुहुन्छ। उहाँहरू यति बेला न्यायको लागि न्याय खोज्दै उहाँहरूको अधिकार हक अधिकार खोज्दै यति बेला काठमाडौँको माइती घरमा आइपुग्नु भएको छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। छाता ओढेर काठमाडौँमा यति बेला गर्मी छ र यति बेला छाता ओढेर यहाँ आइपुग्नु भएको छ, देख्न सक्नुहुन्छ। बचतकर्ताहरू हुनुहुन्छ, उहाँहरू देशका विभिन्न कुना कन्दराबाट यति बेला न्याय खोज्दै बचत फिर्ता चाहियो भन्दै यति बेला माइती घर मण्डला आइपुग्नु भएको छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँ हजारौँको सङ्ख्यामा यति बेला माइती घर मण्डलामा उहाँहरू न्याय खोज्न आइपुग्नु भएको छ भने साथसाथै यहाँ पैदल मार्च पास गरिराख्नु भएको छ। यति बेला उहाँहरू।
कस्तो हदका व्यक्तिहरूसम्म सहकारी पीडित छन् भनेर सरकारले देखोस् भनेर मैले 4-5 चोटि ल्याइसकेँ बाबुलाई यही ठाउँमा नै।
तपाईँले कुन सहकारीमा बचत गर्नुभएको थियो?
कान्तिपुर 30 लाख
कति पैसा बचत गर्नुभएको? अहिलेसम्म एक किस्ता पनि पाउनु भएको छैन?
एक सुक्का पनि पाएको छैन अहिलेसम्म।
कति वर्ष अगाडि?
राखेको त 68 सालतिरै राखेको हो। अब यो चाहिँ अब गएको चाहिँ 5-6 वर्ष भयो यो सहकारी चाहिँ डुबेको चाहिँ।
सञ्चालकहरू कहाँ हुनुहुन्छ केही थाहा छ हजुर?
सञ्चालकहरू खुलेआम हिँडिरहनु भएको छ, हाम्रै आँखा अगाडि हिँडिरहनु भएको छ उहाँहरू,
सहकारी सञ्चालकहरू तपाईँहरूको पैसा खाएर खुल्याम हिँडिरहनु भएको छ।
सहकारी सञ्चालकहरू नै। ए मजाले हाम्रै आँखा अगाडि हिँडिरहनु भएको छ।
सरकारले अथवा गृह प्रशासनले कारबाही केही गरेको छैन उहाँहरूलाई?
खोइ कसले गर्यो त केही देखाएको छैन आजसम्म, आजसम्म केही देखेको छैन होइन। अब अहिलेको नयाँ सरकारले केही गर्ला कि भनेर घसघसाउन आएको क्या होइन। योभन्दा पहिला पहिला पुरानो सरकार सुशीला कार्कीको सरकारमा आयौँ हामी। अब यो नयाँ भोट हालिकन चाहिँ नयाँ सरकारमा हामी यसरी आएको थिएनौँ। 100 दिन त हामीले कुर्या हो नि त होइन। 100 दिनभित्र अब सहकारीको समस्या समाधान गर्ने भन्ने त हामीले सुनेको थियौँ नि त। अनि अझ आजसम्म भएन नि त होइन। अनि त्यही भएर चाहिँ अब हेर्न पर्यो। अब यस्तो अपाङ्गता भएका होइन कस्ता चाहिँ बढी पीडित छन् त सहकारीमा पनि होइन, त्यसको पहिचान गरेर सरकारले चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीलाई आफ्नो बचत फिर्ता दिनु पर्यो भनेर चाहिँ आज हामी यहाँ आएको।
तपाईँले के गरेर कहाँबाट पैसा ल्याएर बचत गर्नुभयो?
मैले मेरो घर खेत बेचेको पैसा गाउँको जग्गा बेचेर होइन।
घर खेत
अब अझ भन्यो भने बुढाबुढी वृद्ध ओछ्यानमा छन्, उहाँहरू ल्याउन नसके यो सँगसँगै कसरी लिएर आउनु मैले होइन। उहाँहरूलाई मैले हेर्नुपर्छ होइन। अब यो अशक्त बच्चा हेर्ने कि बुढाबुढी हेर्ने कि, त्यही समस्या छ।
तपाईँले यसरी अशक्त बच्चा लिएर ह्विलचेयरमा लिएर आउनु भएको छ, यति गर्दा पनि सरकारले सुन्छ भन्ने कतिको आशा गर्नुभयो?
आशा त धेरै आशा लिएर आएको हो। अब नभएको कति असम्भव कुराहरू भइरहेछ भने यो नि हुन पर्यो नि त। हामीले कहीँ लडेर राखेको होइन नि, हामीले नि सरकारको मान्यता प्राप्त भएको एउटा उहाँहरूले मान्यता दिनुभएकै एउटा चलेको सहकारीमा लगेर राखेको हो नि त होइन। कान्तिपुर सहकारी भने त खास त भन्ने ठुलो सहकारी नै हो नि होइन।
खाइ नखाइ होइन, दुःख गरे
खाइ नखाइ अब दुःख गरेको सबै थियो नि। यति गाह्रो छ अहिले होइन। मैले अघि भने नि बुढाबुढी ओछ्यानमा छन् बाबुआमा होइन, उहाँहरू यहाँसम्म आउन सक्दैनन्। अनि यस्तो अशक्त बच्चा छ, अब आफ्नो पैसा 30 लाख गएर डुबिया छ, आउने सुरसार छैन, अनि कसरी पाल्ने के?
सरकारमाथि आशा चाहिँ छ।
आशा छ, आशा भरै आएको हो होइन। अब आशा गरौँ, हुनेसम्म गर्नसम्म त आशा गर्नु पर्यो नि। भर्खर सुरुवाती दिन भइरहेछ होइन, बित्न त 100 दिन बित्यो नि त। त्यही भएर
तपाईँको त अरूले त यसो उ गरेर कमाएर राखेको हुन्छन्, घर खेतै बेचेर राख्नु भएको रहेछ। यो त ठुलो
खेत जग्गा सबै बेचेर ल्याएर राखेको, गाउँको बेचेर ल्याएर राखेको, बुढाबुढी बाबुआमा काम गर्न सकेनन् भनेर अब के पनि छैन। अनि अब यो अशक्त हाम्रो अहिले चाहिँ हामी बनेपाबाट आएको, बनेपा हजुर।
कहाँबाट आउनुभएको हो? कहाँबाट? बनेपाबाट। कतिको गाह्रो भयो त्यस्तो छोरो बोकेर यसरी?
गाह्रो छैन त सर, हेर्नु त खुट्टा टेक्दैन, सबै गराएर आऊ जाऊ होइन, भाडा त्यतिकै लाग्छ। रहर कुनै रहरले आएको होइन नि होइन। यहाँ माइती घर मण्डलामा आएर आफ्नो छोरा दुनियाँलाई प्रदर्शन गराएर अब यस्तो क्यामेराको अगाडि छोरछोरी देखाउनु मेरो कुनै रहर होइन नि, मेरो बाध्यता हो नि त, पेटको कुरा हो नि त होइन। छोरछोरीलाई त खुवाउनु पऱ्यो नि, त्यो मेरो बचतको पैसाले परेन। सरकारले हेरियोस्, यस्तो अपाङ्गतालाई हेरिन्छ भन्ने आशाले आएको।
दर्शक, तपाईँ देख्न सक्नुहुन्छ यति बेला यो माइती घर मण्डलाको यो अनौठो दृश्य। यति बेला सहकारी पीडितहरू यति बेला माइती घर मण्डलामा ठुलो सङ्ख्यामा आउनुभएको छ भने यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँको चाहिँ अपाङ्गता भएको छोरो ह्विलचेयरमा लिएर उहाँको 30 लाख रुपियाँ कान्तिपुर सहकारीले खाइदिएपछि उहाँले घर खेत बेचेर जम्मा गरेको पैसा कान्तिपुर सहकारीले खाएपछि सञ्चालक भने खुल्लाम घुमिरहेको भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ दिदीले भने छोरोको यस्तो अवस्था बोकेर दिदी न्याय खोज्दै यति बेला माइती घर मण्डलामा आउनुभएको छ। यो अशक्त छोरो, योभन्दा अगाडि पनि उहाँले यसरी मैले छोरो ल्याइसकेको छु, यति गर्दा हाम्रो अवस्था यस्तो छ र पनि यो सरकारले हाम्रो कुरो सुनिदिन्छ कि भनेर म आफ्नो छोरोलाई रहरले होइन बाध्यताले ल्याएको भनेर उहाँ दिदीले बताइसक्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य, यो एकदमै अशक्त छोरो ह्विलचेयरमा राखेर यति बेला दिदीले सहकारीको बचत फिर्ता पाइन्छ कि भनेर यति बेला बनेपाबाट यसरी यहाँ आउनुभएको छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। दर्शक, तपाईँ देख्न सक्नुहुन्छ यति बेला देशका विभिन्न कुनाबाट सहकारी पीडितहरू यति बेला काठमाडौँको माइती घर मण्डलामा जम्मा भइसक्नु भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सयौँको सङ्ख्यामा यति बेला देशका विभिन्न जिल्लाहरूबाट यति बेला सहकारीबाट पीडितहरू यहाँ सहकारी बचतकर्ताहरू यति बेला यहाँ यसरी आइपुग्नु भएको छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँ यो दृश्य हामी तपाईँलाई माइती घर मण्डलाबाट यो दृश्य देखाइरहेका छौँ।
अब फेरि आजको दिन यहाँ जुलुस आउनु पर्ने भयो। फेरि मेरो नाम पनि सुमु सहकारी त्यहाँ अहिले सबैको नाम निकाल्यो, मेरो चाहिँ निकालेको छैन अहिले। अब म कुशलसँगै सोध्नु पऱ्यो मेरो नाम किन निस्केन। घरि के लिएपछि फोटो लिए मान्छेको घर देखा, हामीले त्यसको घर रामेछाप जिल्लामा छ नि, घर कहाँ देखाउन सक्नु मैले? म बुढो मान्छे कहाँ कुद्ने भन्ने विचार छ। सरकार चाहिँ नयाँ होस् कि पुरानो होस्, सबैले विचार गरेर थिच्यो जस्तो लाग्यो। यसरी नभए त दिन्छु भनेको थियो नि त नि, दिन्छु भनेको चाहिँ 100 दिनको अर्डर गएको थियो, 100 दिनमा फिर्ता गर्ने भने 100 दिन कटेर गइसक्यो, फिर्ता भन्ने कुरै छैन यहाँ।
आज पनि मेरो समूह सहकारीको नामै निस्केन। अहिले भर्खर यहाँ भन्छ, म अब अध्यक्षसँग सोध्दैछु यहाँनिर मेरो चाहिँ किन निस्केन? मेरो पनि अफिसमा कति धाएको, यहाँ चाहिँ अहिले भर्खर सबैको नाम निस्क्यो, यिनी मेरो त नाम पनि निस्केन। म छेउमै बस्छु पनि मेरो नाम आएको छैन। म अहिले सोध्नु चाहन्छु यहाँनिर।